गाह्रो छ, यस्तै सुत्न पाइँदैन, चिसो भुइँमा सुत्नुपर्छ,
घरै छैन,
घरै छैन, आकाश हेरेर सुत्नुपर्छ।
सधैँ पिकनिक आए जस्तो भइरह।
अनि पिकनिकै जस्तो त हो नि, अब घरमा कस्तो आनन्दले सुतेको हुन्छ। यहाँ अब हाम्रो गोठालो टिमहरू अब दुःखै छ सबै।
सधैँ झैँ आज पनि हामी तपाईहरूलाई जङ्गलमा गोठालोको जङ्गली भान्सा देखाउँदैछौँ। बहिनी नमस्ते। नमस्ते।
नमस्ते दाइ।
ल अब हामी तपाईँको गोठमा आयौँ।
यस्तो रहेछ नि है, उज्यालो बनाइदिने
झिलिली छ।
झिल्ले रहेछ नि।
भोटे भोटे।
अब दुःख त जहाँ गए पनि दुःखै गर्ने हो दाइ, दुःख नगरे सुख हुँदैन। तर यो झन् एकदम दुःखै छ यो पेसा चाहिँ।
गोठ चलाउने पेसा है।
हजुर।
अहिले हामी कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 16 अर्मलाकोटबाट टाढाको जङ्गल यो बलायमा आइपुगेका छौँ र यहाँ एकजना गोठालो बहिनी कल्पना विक गुरुङले आजको बिहानको भान्सा तयार पार्दै हुनुहुन्छ। अब आज के खुवाउनुहुन्छ त हामीलाई?
हजुर, यहाँ भात पाक्दैछ दाइ। अब आजलाई चाहिँ गुन्द्रुक र आलुको तरकारी बनाएर दाइलाई मिठो बनाएर खाना दिन्छु।
धन्यवाद धन्यवाद। हिजो सङ्क्रान्तिमा माछा खाइयो है,
हजुर, अहिले पनि छ, तर पनि अहिले नबनाउने, थोरै थियो। त्यही नि दाइहरूलाई गाउँको लोकल आलु र गुन्द्रुकको तरकारी खाना दिने भनेर बनाउँदैछौँ।
मिठो बनाउनुहुन्छ हजुरले?
मिठो त त्यस्तै हो दाइ, अब मिठो मानेर खाइदिनु होला नि, जसो तसो बनाउँछु।
हस् ल धन्यवाद। यति राम्री हुनुहुन्छ तपाईँले मिठो पकाइहाल्नुहुन्छ नि।
अब बनाउँछु के अरे दाइ, मिठो मानेर खाइदिनु होला नि। अब मिठो नमिठो जस्तो भए पनि खाएर अब
अहिले म खाएपछि भन्छु ल मिठो रहेछ कि रहन्छ।
हुन्छ दाइ।
अनि हजुरको नाम भनिदिनु ल।
नमस्ते, मेरो नाम चाहिँ कल्पना विक गुरुङ। मेरो घर चाहिँ कास्की घान्डुक, अनि माइत चाहिँ बुर्तिबाङ, बागलुङ बुर्तिबाङ अनि ढोरपाटन।
ए भनेपछि त तपाईँ बुर्तिबाङको चेली, बागलुङको चेली, कास्कीको बुहारी।
हजुर हजुर हजुर
ल ठिक छ, पश्चिमबाट आउनुभएको रहेछ हाम्रो कल्पनाजी, कल्पना बहिनी।
हजुर।
अनि गोठमा कस्तो भइरह त तपाईँलाई? उता माइतमा हुँदाखेरि गोठ थियो कि थिएन तपाईँहरूको? गोठमा जानुभएको थियो भएको थिएन? अनुभव थियो थिएन?
थिएन दाइ। अनि हाम्रो बाबाले चाहिँ पहिला बाख्रा चाहिँ पाल्नुहुन्थ्यो। सानो बच्चा हुँदाखेरि बाख्रा चाहिँ हेरिराख्थ्यौँ, तर यस्तो माथि माथि लेकहरू चाहिँ जान्थेनौँ। आजभोलि चाहिँ यतै बिहा गरेर अनि चाहिँ यतै बुढोसँग चाहिँ कहिलेकाहीँ हो आउने यता, नत्र त म चाहिँ बजारमै बस्छु बागलुङमा।
ए बुढाले गोठ घुमाइराखन्।
हजुर, अहिले चाहिँ हो, नत्र बाबु सानो हो, नत्र त अहिले आएको, नत्र त उतै बस्छौँ बागलुङतिरै।
ए ल ठिक छ। कस्तो हुँदो रहेछ त कल्पना बहिनी घुम्ती भेडा गोठ? तपाईँले कस्तो अनुभव लिइराख्नु भएको छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो दाइ, तर अलि बच्चासँग हुँदा चाहिँ अलि गाह्रो हुने हो। बच्चा धेरै चकचक गर्नाले, सानो 1-2 वर्षको बच्चा सानो हुनाले अनि गाह्रो हुन्छ, नत्र त रमाइलो।
रमाइलो है।
आफू
के के गर्न पाइन्छ त्यस्तो र रमाइलो हुँदो रहेछ बहिनी?
रमाइलो त यस्तै हो, अब भेडाहरूसँग हेर्न पाउने अनि यताउता जङ्गलहरू डाँडाकाँडा हेर्न पाउने, त्यही नै।
दुःख पनि छ फेरि।
मिठा मिठा खान पाउने गोठमा
के खाँदा रहेछ नि त्यस्तो मिठो मिठो बुढा बाजेहरूले
मिठा मिठा लिनुहुन्छ नि, अब सबै सरसामान जोड्नुहुन्छ अनि मैले बनाउँछु अनि सब मिलेर खान्छौँ।
है?
हजुर
फेरि यो गोठको खान कि जस्तो बनाए नि जे बनाए नि मिठो हुन्छ कि।
हजुर दाइ।
ल हेर यो विक र गुरुङको मिश्रणबाट जन्मिएका के नाम यिनको?
यिनको नाम मुस्कान।
मुस्कान।
लौ न हेर छोरो लौ।
मुस्कान चाहिँ कति वर्षका भए?
अब माघको 6 गते 2 वर्ष पुरा।
हो?
हजुर। अङ्कललाई नमस्ते गर साना।
नमस्ते मुस्कान।
मान्दैन। ओ हेर त यी लाइट ल। अब फेरि उहाँ अङ्कललाई हेर त।
ओ किन झगडा गरे खान होइन मुस्कानले?
हजुर।
बच्चा लिएर गोठमा आएपछि अब।
ओ हेर त, हौ। खै के खाने? खै बाजे दिनु त।
अनि यो बहिनीको पछाडि बस्यो नि यो भोटे कुकुर,
हजुर।
के नाम हो यसको?
भुन्टी।
भन्टी।
हेर्दै खतरा छ त बहिनी है।
हजुर दाइ, खतरा छ।
के काम गर्छ यसले?
यसले चौकीदार गर्छ दाइ, बेलुकामा भोक्ने अनि यही उसहरूको भेडाहरूको रक्षा गर्छ,
चौकीदार।
भेडाको सुरक्षा गर्छ है।
सुरक्षा गर्छ।
कति सिटी लगाएपछि पाक्छ त नि?
2-3 सिटी लगाएपछि पाक्छ दाइ।
घरमा जस्तै हो गोठमा पनि?
हजुर।
कतिजनाले पकाउनु भयो आज?
आज त्यही 8-9 जनालाई।
है?
हजुर।
बुढा कस्ता ठाउँ कसरी बसेर रहेछन् भन्ने कुरो थाहा भयो,
हजुर दाइ,
आगो अलिक कम गर मैले।
थाहा भयो। थाहा त पहिला नै थियो दाइ, अहिले फेरि आफैले
प्रत्यक्ष देखियो।
हजुर पर्छ देखियो, अहिले नै हो आएको, न त आएको थिएन भेडागोठतिर।
कस्तो रहेछ त बुढालाई सुख रहेछ कि दुःख रहेछ त बहिनी?
दुःख।
दुःख रहेछ बुढालाई बिचरा है।
हजुर।
यो दुःख देखेर बुढाको झन् माया लागेर आयो होला कि बहिनीलाई।
हजुर, रहर त होइन बाध्यता हो भन्नुहुन्छ, अनि फेरि लास्टै मन दुख्छ। रहर त पक्कै होइन होला, आफ्नो परिवारले पाल्नै पर्यो।
अब फेरि
आगो तान्ने मान्छे
तपाईँ चाहिँ गोठको माइली हो?
म घर माइतको माइली, घरको चाहिँ कान्छी हो दाइ।
ए त्यही भएर गोठमा पनि माइली भन्ने हो नि बाबाहरूले
हजुर, बाजेले मात्र हो माइली भन्ने, अरूले भन्दैन।
हो? ल माइली, माइलीले मिठो पकाउनुहुन्छ त बाजे?
मिठै एकदम ठिक गरेको
भात त लगभग लगभग पाक्यो,
हजुर दाइ, पाएको।
अब के बनाउने ल? अब सरसामान जुटाउनु पर्यो। बाजेले के खोज्नु भयो?
आलु
हजुर त थाल सामान लिनु बाजे, अनि आँस पनि लिनु।
ल आलु र गुन्द्रुक भुर्लुक्क उमाल्ने, कप्ला कुप्लु खाइहाल्ने, भेडा लिने भागिहाल्ने होइन बाजे?
हजुर, आँस लिनु।
त्यही हो।
पदम दाई आउनुभयो।
खै त आँखीहरू त केटाहरू लगायो कि के हो दुइटै वजह चाहिँ के
हाँसो पाएन खुकुरी कता गयो होला मेरो फेरि।
खुकुरी कता लाग्यो? खुकुरी पनि त्यता
काट्नु
तरकारी काट्ने खुर्पाहरू सबै लिएर बङ्गल के अरे जङ्गल जानुभयो गोठालोहरू। खुकुरीले तरकारी काटिएछ होइन त बहिनी?
हजुर दाइ, सबै लगाएर जानुभएछ।
खै चुरु यहाँ किन पदमा
खोजिदिऊ
हिजो बेलुका एउटा खुकुरी चुरु सिद्ध्यायो च्यापियो
भेट्यो कि मेट्यो त अनि।
पद।
उता ढोरपाटनतिर रमाइलो कि यतातिर रमाइलो त बहिनी?
रमाइलो त मलाई दुवैतिर दाइ।
उता कस्तो हुन्छ यता कस्तो रहेछ?
अब यता भन्दा पनि आफूलाई त माइती देशै राम्रो लाग्छ, रमाइलो लाग्छ।
देश त एउटै होला, माइती ठाउँ।
के अरे देश त त्यही माइत गाउँठाउँै राम्रो लाग्छ।
आफू जन्मेको हुर्केको ठाउँ है।
हजुर।
ट्याक्कै ढोरपाटन नै हो तपाईँको उता माइत?
ढोरपाटनभन्दा अलि तलतिर हो दाइ, अधिकार चौर।
ए तपाईँ चाहिँ अनि गोठमा तपाईँको काम के हो त? के के गर्नुहुन्छ? बुढाले के गर्छन्, तपाईँ के गर्नुहुन्छ?
मैले त यही खाना बनाउने, बेलुका आउँदाखेरि खोले पकाइदिने, कुकुरलाई खोले अनि खाजा पकाइदिने, बिहान बेलुका खाना पकाउने अनि पानी लिने, त्यही हो।
यादै।
जङ्गलतिर चाहिँ जानु परेन हजुर?
नै आफ्नो जानु मन लागेपछि गए भयो, जानु मन नलागेपछि नगए भयो दाइ।
भेडासँग जान मन लागेन त तपाईँलाई, कस्तो हुँदो रहेछ जङ्गल पनि भनेर?
जानु मन लागेर के गर्ने, बच्चा सानो छ, बच्चाले उस गर्छ, फेरि काँडाहरूले कोप्छ, त्यही भएर जङ्गल त जाँदैन।
ए अँ त नि,
बच्चा नभएको भए चाहिँ जान्थेँ।
फर्काइदिए फर्काइ।
जानलाई समस्या छैन हजुरलाई, हिँडिरहेको मान्छे जङ्गलमा होइन?
हजुर, हिँड्दा चाहिँ हिँड्ने, आजभोलि गर्दा गर्दै बानी परिन्छ नि दाइ।
त्यही त नि। यो खुल्ला आकाशमुनि यत्रो भेडा, मान्छे नि यहीँ, हेर्दाखेरि त अचम्म छ नि, होइन त नि?
हजुर, अचम्म छ दाइ,
कसरी बस्दा हुन् जस्तो लाग्थ्यो पहिला?
लाग्थ्यो नि दाइ।
पहिला कस्तो लाग्थ्यो तपाईँलाई?
ए के नबुझ्दासम्म त के हो के जस्तो लाग्ने, बुझिसकेपछि हेप्पा कति दुःख होला, पैसा कमाउन सजिलो छैन भन्ने बल्ल महसुस गर्यो नि, भोग्यो आफूले नि।
नबुझ्दाखेरि चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई?
नबुझ्दासम्म अरू अरूको देख्दाखेरि त अब दुःखै होला जस्तो लाग्थ्यो। अब दुःख त जहाँ गए पनि दुःखै गर्ने हो दाइ, दुःख नगरे सुख हुँदैन। तर यो झन् एकदम दुःखै छ यो पेसा चाहिँ।
गोठ चलाउने पेसा है,
हजुर, गाह्रो छ, यस्तै सुत्न पाइँदैन, त्यसो भएमा सुत्नुपर्छ,
घरै छैन,
घरै छैन, आकाश हेरेर सुत्नुपर्छ।
सधैँ पिकनिक आए जस्तो भइरह।
अनि पिकनिकै जस्तो त अनि अब घरमा उहाँ कस्तो आनन्दले सुतेको हुन्छ, यहाँ अब हाम्रो गोठालो टिमहरू अब दुःखै छ सबै।
अनि गोठालोहरूलाई त फेरि घर गयो भने निद्रा लाग्दैन भन्छन् नि त, फेरि के भनेका हुन्?
निन्दा लाग्छ होला नि झन्, हाम्रो बुढा त सुत्नुहुन्छ के अरे,
ए तपाईँ बुढालाई लाग्दो रहेछ।
मेरो बुढा त यहाँबाट सबै
खाना खान उठ्नु भने नउठेर सुत्नुहुन्छ उहाँ त गएपछि।
घरको परिवारै त्यस्तो हो त।
सुते सुतै गर्ने परिवार हो?
हो, यिनीहरू त कुम्भकर्ण हो।
बा
मैले त एकचोटि त बाहिरबाट ताला चाबी ल्याएर
अरू कुरा त नगर्नु कहाँ भयो, उहाँ क्यामेरा अनै छ होला है दाइ?
होइन, केही फरक पर्दैन।
काट्नुहुन्छ पछि, त्यस्ता कुरा गर्नुहुन्न फेरि।
काटिन्छ।
एकदम मिलाएर म सबैलाई सेयर गरिदिन्छु दाइ, साथीहरू बनाउँछु मेरो साथीहरूलाई मेरो भलोको, अनि तपाईँकोमा सपोर्ट गरिदेलान् के,
ल ल ल, हस् भइहाल्छ नि बहिनी।
तर थाहा पाउनु पर्यो फेरि के छ।
सुरु सुरुमा चाहिँ आत्तियो होला तपाईँ पनि यहाँ आउँदाखेरि
आत्तियो नि दाइ, पहिले त घान्डुकमै गएको, जन्म घरतिरै गएको, जन्म घर होइन कि के भन्छ भने कर्म घरतिर घान्डुकमा गयो, अनि 10 दिन बस्यो।
गोठमा? कर्मघर
सुरु सुरुमा त अचम्मै लाग्यो नि,
कहाँ सुत्ने हो?
हिँड्न गाह्रो, 2-4 घन्टाको पैदल यात्रा गरेर अनि पुग्यो बच्चासँग। बच्चा नभएको भए चाहिँ यहीँ बस्नुहुन्थ्यो दाइ, तल बस्न रहर थिएन बजारमा।
अब उछा बाहिर यहाँ खै
अब बच्चाको पनि भविष्य हेर्नु पर्यो फेरि है।
अनि अब 2-4 वर्ष पुग्यो भने स्कुल हाल्नुपर्छ, अनि उहीलाई सेवा गर्नु पर्यो। बच्चा भइसकेपछि गोठमा बस्ने त त्यस्तै हो, अलि हुर्केसी हो।
फेरि तपाईँको बुढाले 14-15 वर्षदेखि नै गोठमा काम गर्नुभएको रहेछ, उहाँहरूलाई अरू कामभन्दा यही काम सजिलो लाग्ने होला।
हजुर, अँ त नि विदेश जानुभन्दा मान्नुहुन्न, यही काम राम्रो छ भन्नुहुन्छ, अनि म केही बोल्दैन, आफै जे गरे गर्नुहुन्छ भन्छु।
जे इच्छा लाग्छ त्यही गर्ने हो नि त, जेमा मन लाग्छ त्यही काम त गर्नु पर्यो।
हजुर हजुर,
फेरि यो कुकुर त बच्चा झन् खाल्टोभित्रको बच्चा बाहिर निकालेर राखेको छ,
मर्ला
कहाँ लाने भनेर होला पनि।
लडेको हो यो दुइटा।
लगभग लगभग गोठको आधा उधी काम तपाईँले सिकी पनि सक्यो होला अब त।
हजुर दाइ, सिकेछ। यस्तो काम यस्तो हो, यतिखेर यस्तो गर्नुपर्छ भन्ने सिक्यो नि। धेरै गाह्रो चाहिँ छैन काम त, अब पकाउने खाने मात्र हो नि।
तर सधैँ त्यही काम गरिराख्नु पर्दाखेरि चाहिँ है।
हजुर, त्यही नै गरिन्छ दाइ। म त खाना पकाउने यताउता त मलाई त झिझो त लाउन्न खाना पकाउनेमा चाहिँ, अब जस्तो भयो नि झिझो चाहिँ मान्दै मान्दैन मैले। यहाँ पो भाँडा हुँदैन र ऊ पकाउन सकिँदैन त। उहाँ तल हुँदा त कोठामा हुँदा त सबै पकाएर चटनी तरकारी दाल मासु सबै बनाएर खाने एक्लो पनि। मलाई त उस झ्याउ मान्दैन क्या यो खाना पकाउनेमा।
यहाँ चाहिँ वनभोज पकाए जस्तो भयो कि
यहाँ त एकै थरी हो नि, अब जस्तो भयो नि भयो।
ढिलो हुन्छ, सबै थोक बनाउने भन्दा नि फेरि सामान पनि हुँदैन नि त।
होइन, सामान त हुन्छ दाइ, तर भाँडा हुँदैन। यहाँ गोठमा त सामान त हरेक कुरा केही कमी हुँदैन नि। बरु बजारमा यस्तो जो पायो त्यसले पाउँदैन होला सायद।
है।
न त टमाटर प्याज लसुन केही अपुग हुँदैन कर यहाँ गोठमा।
यस्तो लेकमा पनि है
यहाँ त एकदम त्यही भएर जे मन लाग्यो त्यही खाने, बजारको जस्तै खाना हो झन् अझ अर्ग्यानिक। यहाँ त झन् दाउरामा पकाउने,
भाँडाको चाहिँ कमी हुने भयो।
भाँडाकै कमी हो दाइ। यहाँ त मर मसला तरकारीहरू।
भाँडा पनि फेरि धेरै राख्यो भने बोकेर हिँड्न झ्याउ, भारी धेरै हुन्छ। अब यहाँबाट कहाँ जाने त थाहा छ तपाईँलाई? कहाँ लान्छन् बुढाले?
अब अर्मला भन्ने ठाउँमा जाने रे दाइ, गएको छैन।
जानुभयो त्यहाँ पहिला? तपाईँलाई त प्रत्येक ठाउँ सरप्राइज हुने भयो होइन?
अनि
कस्तो होला त्यहाँ, यहाँ त यस्तो थियो भन्ने टाइपको कि?
हो, म धेरै अब अहिलेको चोटि चाहिँ चारचोटि चाहिँ जान्छु क्या। दुईचोटि घान्द्रुक गएँ, अनि एकचोटि चाहिँ फर्स्ट टाइम तल कालमोरमा, कालमोर हो कि कालमोर भन्नेमा, अनि फेरि यो सँग 4-5 चोटि भयो।
कालमा
अर्मला कस्तो छ भन्नुभयो त बुढाले?
अब राम्रै छ, चिसो छैन धेरै भन्नुहुन्छ।
गाउँ नजिकै छ।
हजुर,
अब हामी पनि दुहुनेतिर लाग्छौँ।
ल ल ल, नुहाउँदै गर्नु तपाईँहरू।
हुन्छ त्यो गर्छु।
भेडा दुध खानुभएको थियो पहिला?
खाएको छैन दाइ।
यहाँ खानुभयो?
यहाँ खाएँ तर त्यति मिठो लागेन, मैले अहिले खान छोडेँ। चिया
गनायो?
उता त हो।
विचार गर्न मात्र खाएको, त्यसपछि खाएन। हजुर दाइ,
गनाउँछ भन्दो रहेछ मान्छेहरू कतिले।
तर त्यति साह्रो गनाउन्न, यो झन् पोसिलो हो भन्छन् अब।
रुचेन, कल्पना बहिनीलाई रुचेन।
हजुर, दुध त म त घरको मात्र खान्छु नि दाइ। फेरि उहाँ चियाको लागि चाहिँ उसमा बजारमा हुँदा चाहिँ त्यही ठेक्का सेक्कामा लिएर खान्छु, चिया चाहिँ नभई हुन्न। तर यहाँ भएर त मन थामेर बसेको हो। भेडाको दुध भएर नखाएको चिया, नत्र त असाध्यै चिया खान्छु मैले तल आउँदा त।
चाहिरहेको छ। सुरु सुरुमा आउँदा निन्द्रा लाग्यो, भेडा कराउने, कुकुर भुक्ने, गोठालोहरू कराउने।
अनि दाइ यहाँ त अझ यति सही हो नि, फेरि उहाँ तल तल त फेरि बाघले तर्साउन हान्छ अनि रातभरि कराउनु पर्ने। तर यहाँ त त्यति उस छैन गाह्रो
निन्द्रा लाग्थ्यो कल्पना बहिनीलाई सुरु सुरुमा?
लागेन नि दाइ। चिसो हुने, कहाँको लाउने हो, बच्चा रातभरि रुने, निन्दा लाएर। त्यहाँनिर यही खाना पकाउने अलिअलि भए नि सल होला भनेर आएको यहाँ बुढासँग बोलाउनु भयो, लिन जानुभयो। अनि नत्र त बच्चासँग अलिक गाह्रै छ दाइ यहाँ गोठमा।
खोइ त कुकुरको त मैले अहिले हेरेँ,
अब त बिस्तारै बिस्तारै बानी पनि पर्दै गयो होला।
हजुर,
खोइ के भएको त यो कुकुर? नमात है त।
के गरे त कुकुरले निउ खोज्यो,
ल के खोजेको त्यो?
छोडिदिनु न त, के गर्दैन,
यो अलि उस छ कि यो बानी खराब छ कि टोक्ने भन्दा पनि सबैतिर जुठो हालिदिन्छ कि, यस्तो खालको छ कि यसको बानी, स्यानीको बानी।
टोक्छ। त्यस्तै छ सानीको बानी, जुठै खाने नि त कुकुरको जुठो।
कति खाइयो खाइयो।
यो त झन् शुद्ध हो के अरे मान्छेको जुठो भन्दा
अनि
अनि
भनियो, तर मलाई त अलि मनै लाउन्न।
देखि देखि त के खाने र, त्यही पनि गोठमा यिनीहरूले बाँकी के राखे होला र,
के राख्ला, मान्छे छोड्ने बित्तिकै त यिनीहरूले सब चाटचुट गरिहाल्ने हुन्छ होला,
थोरै मोरै भए पो है,
त्यति भयो हुन्छ होला।
अन्त नि
त्यसमा गुन्द्रुक अलिकति गर्ने, उमाल्ने, खाइने, हिँड्ने।
झोल हाल्ने भएपछि त पुग्छ होला बहिनी।
दुध पनि छ, दुधसँग पनि खाइन्छ।
मैले एक्लो पकाएको कोठामा अनि फेरि धेरै अट्कल नआउने मलाई।
हुन्छ हुन्छ, पुग्छ, त्यति भयो मजाले पुग्छ।
गीत गाउँछ होला नि त कल्पना बहिनीले,
आउन्न दाइ, म त गीत गाउने नाच्ने हाँस्नेमा पर्दिनँ नि दाइ।
हो र?
अनि
त्यतातिरको त गाउँछ त,
गाउँछन् होला सायद अरूले।
इच्छा त।
हजुर
न त खुकुरीले पनि सजिलै हुँदो रहेछ बहिनीलाई।
हजुर दाइ, सानो छ, अब बाध्यतै छ नि, काट्न पर्यो।
ए जे छ त्यही जोगाड गर्नु पर्यो।
त नि गोठमा भने जस्तो पाउँदैन।
अलिकति चिया खान्छु। चिया त थुमले दुध दिने चाल गर्ने चिया खान्छु कि
चिया नखाने बुवा,
चिया खानु तपाईँ?
चिया थौँ
हामी त्यही अब दाइहरूलाई कस्तो बनाएर खानिदिने हो डङ्गा
हामी पनि जस्तो नि खान्छौँ नि।
गोठमा है दाइ।
अनि अब यहाँ गोठा आएर अनि ए यो खान्छु त्यो खान्छु योले त्योले भन्यो भने त अनि तपाईँहरूले फेरि यो अगुल्टो लहट्ला नि, तँलाई मुढार भन्दै।
लखँदैनौँ नि दाइ, किन लख गोठमा आएको पाहुनालाई त्यस्तो कहाँ भन्ने दाइ।
होइन बाजे, गोठमा आएर योले तोले भन्नु पाउँछ त?
पाइँदैन।
तपाईँहरूले जे खानुहुन्छ त्यही खानु पर्यो हामीले नि।
त्यही त हो।
कि गोठमै आउनु भएन, योले तोले भन्न त जानु पर्यो नि होटेलमा।
गोठमा त के होटल त टाढा छ, थैलोमा थियो।
दाउरा कति टाढा छ बहिनी? दाउरा ल्याउनु चाहिँ
टाढै छ दाइ,
वरपर पाइँदैन दाउरा,
त्यहाँ के छ त्यो रस हो हिजोको हो,
अलि माथि त पाउँछ, बेलुकाको छ नि।
त्यो त्यहीँ बनाउनु त्यो रस हो त्यहाँ खाएँ कि त्यो अहिले मिस गरिदिने है।
हुन्छ,
त्यसलाई छुट्टै गरे नि भयो नत्र।
होइन मिस
यसलाई छुट्टै छुट्टै बनाए हुन्छ।
त्यो हाल्यो भने फेरि यता गुन्द्रुक र आलुको स्वाद बिग्रिन्छ कि।
हो
अरू गोठभन्दा छोरी मान्छे भएको गोठ अलि सफा सुग्घरै हुन्छ बहिनी।
हो दाइ।
तपाईँ आउँदा कस्ता थिए भाँडा?
कस्तो कस्तो नभनौँ,
नभनौँ है। ए अब बाजेहरूलाई अब हतार पकाएर खान जानै हतार हुन्छ।
गाह्रै हुन्छ। अनि धुलो मुलो पनि त्यस्तै हुन्छ दाइ, त्यही नि गर्नै अलिअलि त गर्नै पर्यो।
त्यही त, सकेको त गर्नु पर्यो कति सम्भव हुन्छ।
अनि
चिया लल्लै परेको त। ए आदु आयो त कहाँ पर्यो गुन्द्रुक।
पाइयो नै। अन्डा यो बच्चालाई
त्यो राख्नु त बाजे अलि तिमीलाई गाह्रो पर्यो।
उति जाली हुने झोला थियो त्यहाँ हेर त कहाँ भएन। जाली हुने एउटा झोला थियो। टट्टीलाई है मैले हालिराखेको थिएँ।
हो, एउटा त बस्न पर्छ नि।
के बोलाएको मान्छेहरू छ क्या, मलाई झिझो लाग्छ कहिले त, त्यही भएर म रिस उठ्छ।
टमाटर पनि पाइन्छ होइन गोठमा? आउँछ तलबाट।
अनि आउँछ दाइ, मगाएपछि त एकछिनमै आयो नि।
ल यहाँ बस, बसेर खाऊ। ल
ल यता हुनु त। अब धुलै उठ्छ, धुलै उठ्छ।
ए न अर्ग्यानिक धुलो हो बहिनी।
हो दाइ, खरेको छैन कि मेथी।
के हाल्नुभयो?
त्यसो त यो छैन है,
ज्वाइँ होला। मेथी हाल्नुभयो। अब प्याज।
पोखरा बस्नुहुन्छ बस्ती हाम्रो उता पिप्लासतिर।
त्यही त पानी त पुगेन कि बाजु, डर ल।
के गर्ने के गर्ने यहाँ ल्याउनु दिने मैले
मरेको ल्याउनु दिनु कि यता मरेको खानुहुन्न। मरेको त्यो मरेको त्यो पनि मरेको हाल्थ्यो।
नुन बाजे, नुन त यति होला।
के भयो?
त्यही झोलाको नुन हाल्ने।
त बढी भयो, बरु त एक पकाएर दियो हाम्रो
तिमीहरू खान्छन् होला, खान्न होला नि कोहीले दाइहरूले?
खान्छ खान्छ।
यता फेरि डर लाग्यो।
उठी उठी गरिदिनु भयो हाम्रो बहिनीले।
हजुर
उठी उठी भ्याइदिनु भयो भान्छा।
ल्याउनु पर्यो नि दाइ।
के गर्ने त?
टाढा छ नि
अदुवा हो दाइ।
ऊ अर्मलाको त यहीँबाट हेरिन्छ होइन? यो अर्मलाको छैन।
अब गोठ सार्दाखेरि त तपाईँले त छोरा मात्रै बोकिँदै होला नि, कि भेडा पाठा पनि बोक्नुपर्छ?
अनि दाइ बोक कहाँ बोक्ने?
आफ्नै पाठो कसले बोकिदियो छैन?
अँ त नि।
तपाईँहरू भोलि जाने भने।
हजुर
हात चाहिँ खुब छिटा रहेछ नि बहिनीका।
छिटो भन्दा नि ढिलो होला भनेर दाइ छिटो गर्दैछु।
गुन्द्रुक भेटियो त?
भेट्यो दाइ
मिठै भेटियो कि नमिठो भेटियो?
मिठाई।
ल मिठो खानु पाइने भयो आज।
मैले त चाखेको छैन तर पनि।
मिठो छ भन्ने कुरो।
हजुर
ऊ हेर, ऊ हेर, ल चाउ चाउ, ल चाउ चाउ।
छ होला लगभग 3.5 महिना जति छ होला।
यसले हामीले बचायो यार।
अब यसलाई के के गर्ने ल भन्नु त?
अब यसमा पानी हाल्ने दाइ, घोट्ने, अनि पानी हालेर गुन्द्रुक हाल्ने। तर कस्तो छ?
अमिलो होला कि
छैन, यो त भत्त, यो पनि धोएर हाल्नु पर्ने हो र।
पर्दैन, गुन्द्रुक
त्यति मिठो छैन दाइ।
मुलाको जस्तो।
मिठो भयो नि नभए नि अब दुःख सुख खाएर जाने त होला नि है दाइ।
अनि
आजको दिनलाई एक छाक त हो अब है।
होइन, मिठो हुन्छ नि, नमिठो हुन्छ के गर्ने।
भुटेको नुन हालेको नि देखाउनुहुन्छ।
ल यो चाहिँ भुटेको नुन, भेडाएको नुन,
हजुर, तर अहिले
भुटेको नुन खानु पाइयो नि त, पुग्छ होला त हामीलाई।
होइन अर्को पनि छ नि दाइ। नुन त कमै बनाइदिन्छु है,
हुन्छ,
मेरो त फेरि चर्कै खाने मान्छे।
मान्छे चर्को हो तपाईँ।
ढाकम
डाकम डाकम
तपाईँहरू खाएर अहिले बरु म घरमा बस्नेले त अहिले खान्छ नि, म पकाएर फेरि गोठमा बस्नेले
एकैचोटि पकाउने नि ढुक्क हुन्छ।
होइन। एक भयो हुन्छ, बेलुका तरकारी पनि छ नि मासुको,
ए ल छोडिदिनु हुन्छ।
पुग्ला नि दाइ। एकछिन
नमस्ते, हम सब समस्ते।
गर्छ भाइ देऊ सानो। अब एक भयो मेरो काम भयो, अब भाँडा जम्मा गरेर धुनु पर्ने
ल योसँगै भात तरकारी पनि हाम्रो गोठको भात। यो दिउँसो फुर्सद हुन्छ त हजुरलाई एकछिन
हुन्छ।
काम भाँडासाँडा माझेर भ्याएपछि त है?
भाँडा माझेपछि त त्यही 3 बजेतिर आगो फुक्ने, अनि खोले बसाल्ने, अनि फेरि खाजा पकाउने, चिया पकाउने, त्यसपछि होइन त त्यसै हुन्छ।
यो सबै गोठा जान्छ नि, जङ्गलमा के गरेर बस्नुहुन्छ त एक्लै छोरो लिएर?
ए छोरा साथी छ नि त, एक्लै भए त के गरी पो दिन हाल्थ्यो र। छोरो छ, ए छोरो कहाँ कहाँ डुवर्छ, उहाँ हराउने। हिजो पानी लिन गएको हराएछ र एकछिन कसरी चार्ने बनायो।
कहाँ कहाँ गएको छ?
उता म यस थारे उता गएको, आफू यताबाट उरो गएछ झाङमा।
ए छोड्नै हुन्न नि यस्तोमा त यसलाई,
यहाँ त तरकारी सुक्छ के हो।
छोड्नै हुन्न यस्तोमा त बच्चालाई।
अनि उहाँ माथि घान्टुक माथितिर नि जानुभयो,
गएन।
घान्द्रुक माथिको जङ्गलमा हराएर कम्तीमा 3 मिनटको बाटो उ गरिसकेको के, क्रस गरिसक्यो।
हिँडिसक्यो।
अनि फेरि उता डिङ्गाहरू थियो नि त गाईहरू, अनि त्यो गाईहरू सँगै पछि गएछ क्या। एउटा ठुलो कुवा भएको, त्यो कुवाको छेउछेउ जाने बाटो भएको, त्यो कुवा भनेर उता गएर मुस्कान मुस्कान भनेर बोलाएँ। पछि मुस्कान भन्दा त फेरि हजुर भन्ने, एक आखर हजुर भनेकै न त त्यहाँ जङ्गलमा रुँदै कराउँदा पनि ऊ चाहिँ पत्तै नलाउने।
अनि यसले हजुर भन्यो,
पछि मुस्कान मुस्कान भन्दै 2-3 मिनट बाटो उस हिँडेर अनि बोलाएको त हजुर भन्यो, अनि आउका छोरो भन्दै भन्दा त झन् गाईहरूतिरै दौडिने, त्यो गाईहरू
ए देखेपछि हत्याउँछ है।
अनि त एकछिन कस्तो भयो, अस्ति बजारमा पनि हरायो बागलुङमा। ए बा, यो त कतिचोटि हराएछ कुरा गर्दा त यो त धेरै गरन्ती छ के, गरन्ती हो कि के हो। बजारमा हराएर त झन् आर्मी क्याम्पतिर के दाइ, आर्मी क्याम्पतिर म बस्ने उपल्चौरतिर।
ए
अन्त त त्यो एकछिनमा भित्र गएर चापी सापी ल्याएर बाहिर घाममा बस्नु पर्ला भनेको त एकैछिनको नानी एकैछिन चाहिँ नगरेर अरू मान्छेले फेरि उता लैजान्थ्यो, कालो मास्क लगाएको मान्छेले भन्थ्यो। पछि त गएको हरायो भनेर उयो गरेको, पछि फेरि घरबेटी आन्टीकै माथि बसेको रहेछ।
ए घरमै रहेछ रहन चाहिँ,
तल्लो फ्ल्याटमा हाम्रो कोठा भयो, अनि माथिल्लो फ्ल्याटमा गएर बसेको क्या, माथिल्लो फ्ल्याटको बाबुसँग।
माथि चढ्दैछ भनेपछि त यो एक्लै हिँडिदिन्छ त।
अनि त म फेरि त्यो आर्मी क्याम्पभरि चारेर अनि सबले पुलिसमा ऊ गरेर त रिपोर्ट दियो कि के दियो, अनि उस गर हुन्छ भेटिन्छ नानी भन्दै भने पछि घर आएर मोबाइल झिकेर जानु पर्ला भनेको त फेरि बाबु त माथि।
आनन्द भयो भने बल्ल ढुक्क भयो।
अनि न त एकछिन त पागल जस्तै भयो त नि।
बाबालाई दिनु खानुलाई, ढिलो हुन्छ उहाँलाई।
Thank you. लाउनु बुवा।
ल ल, मलाई ढिलो नराख है।
यति
मलाई
होइन अलि खाला नि, दिनभरि हिँड्नुपर्छ।
पाठा थुन्नु पऱ्यो नि हामी त। भेडाले यहाँ तोरी फुलाउँछ।
झोल थाहा हालिदिउँ छ कि जति बानी खानु न।
छ पनि छ, होइन यहाँ पनि छ पख।
हेरेको हेरै मुसो अन्डे चिसो छ अहिले त तान्यो क्या पानीमा।
अन्डा के हो?
झोलै हो कर पछ्याउने फेरि।
पक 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 एकछिन।
मलाई नहालौँ है टाउको। नाङ्गै
गोड सार्ने है बहिनी।
त नि के हेरो पल्टी जानु पर्यो र।
मान्छे धेरै छ। को को भेडातिर जाने, को को सिलीमा जाने फेरि?
यो माउले जितिन्छ यिनीहरूलाई।
झन् त्यो बेचारा गयो बचाउनलाई हामीलाई।
ओइ चलो गुल्टा आयो, डाँडीको माथि हेर्छु के हुन्छ त।
के हो? आलास तेरीमा नि तँलाई भरे हड्डी।
पातन पऱ्यो त चिउरी भोस। खै के म कहाँ त्यो खै।
आज आएका बाको खानामा। होइन यहाँको केटाहरू दाइ।
तिमीहरूले के सोचेछौ हँ? भनिहाल्छ नि म, दिइहाल्छ नि।
यो घान्द्रुकको गुरुङसँग तपाईँ कसरी भेट भयो त नि? कहाँ भेट्नुभयो उहाँ पश्चिम बागलुङको मान्छेले?
हाम्रो त्यही फोनमा फेसबुकमा अनि भेट भएको।
ए कति वर्ष भयो तपाईँहरूको विवाह भएको?
हाम्रो अब यही उसमा पुसको 24 गते 3 वर्ष पुरा।
तपाईँहरू चाहिँ अब यो हाम्रो समाजमा अन्तर्जातीय विवाह गर्ने एउटा उदाहरणीय जोडी हो।
हजुर
भरतपुर महानगरपालिका चितवन भन्ने थाहा छ नि तपाईँलाई?
हजुर।
त्यहाँ चाहिँ यसरी अन्तर्जातीय विवाह गरेको जोडीलाई प्रोत्साहन स्वरूप पुरस्कार दिने गर्छ कि।
हजुर।
सायद 1 लाख रुपियाँ दिन्छ क्या पुरस्कार, अन्तर्जातीय विवाह गरेर समाजको चाहिँ यो कुरीतिको अन्त्यमा उहाँहरूले एउटा योगदान पुर्याउनु भयो भनेर।
हजुर।
तपाईँको चाहिँ अन्तर्जातीय विवाह भएपछि त्यसरी नै पुरस्कृत नभए पनि अब मान्छेले राम्रो गर्यो भनेका छन् कि नराम्रो गर्यो भनेका छन् कि के छ, तपाईँले चाहिँ के भोग्नु भएको ल भनिदिनु त।
मैले खै के भोग्ने हो, यस्तै छ। राम्रो नि भोगे हो, नराम्रो नि भोगे हो दाइ।
राम्रो के छ?
अब राम्रो भन्नेले राम्रै भन्छन्, अब पहिला जे भने पनि राम्रो नभन्नेले त्यही नराम्रै भन्छन्।
तपाईँलाई घरतिर समस्या छै छैन?
अब समस्या छ, अब घरतिर गएनौँ, गयो नि भेटेको छैन। अब गएको पनि आफू मात्र गएको, छोरोलाई बोकेर, अनि उसको ड्याडीले नलगेको, अनि छोरोलाई बोकेर गएको म, अनि भेटेको त छैन, त्यही हो। जे भयो नि बाहिर राम्रैसँग राख्नुभयो, केही कुराको अपुग छैन। अब त्यही कुरा ठुलो हो,
ठिक छ, तपाईँ जोसँग आउनुभएको उहाँले माया गर्नुभएको छ भने
त्यही कुरा ठुलो हो दाइ।
परिवार समाज भनेको त त्यो त दोस्रो कुरा हो बहिनी, होइन त नि?
हजुर हजुर
अब बिस्तारै बिस्तारै समाज त फेरिँदै पनि जान्छ नि त।
हजुर
यत्रो वर्षदेखिको यो रहेको यो कुरीति अन्त्य हुन टाइम पनि लाग्छ।
हजुर।
सासु ससुरासँग जस भेटघाट त भयो।
भेटघाट हुन्छ, राम्रै गर्नुहुन्छ सासू ससुरा सबैले राम्रै। अब मुखमा त राम्रै गर्नुहुन्छ, भित्र त के गर्नुहुन्छ त्यो त थाहा भएन दाइ। मुखमा त ठिकै गर्ने, अनि राम्रै व्यवहार गर्ने, फोनमा राम्रै बोलिराख्नुहुन्छ।
नाति पनि भयो अहिले त झन्, नातिको नि माया लाग्दो, बुहारीकै नलागे नि।
हजुर। बाबु भएपछि झन् अब नजिकै हुनु भयो भनौँ। पहिला त जे जस्तो भएन, अब सम्पर्कमा हुन्थेन, हुनुहुन्थेन। अब पछि बाबु जन्मेपछि अनि बल्ल सम्पर्कमा हुनुहुन्थ्यो।
ठिक छ, बिस्तारै बिस्तारै फेरिन्छ, आत्तिनु हुँदैन है।
हजुर।
अब भेडाको पाठापाठी यो भेडाको गोठ अनि कहिलेसम्म बस्ने त तपाईँ यहाँ
अब महिना दुईसम्म बस्छु होला दाइ।
है?
बाबु सन्चै भयो भने आमा म पनि सन्चै भएपछि बस्छु महिना दुई।
ए माथि लेकतिर त जानु भएको छैन होला?
माथि त उतै घान्द्रुकको माथितिर गई त, नत्र यहीँ हो दाइ।
ए माथि जानु मन लाग्छ छैन तपाईँलाई
मन त लाग्छ, तर यो बाबु बोकी बोकी चाहिँ मन नलाउने, अनि गाह्रो हुन्छ।
है? गाह्रो पनि गाह्रो छ नि
अनि छपक्क बस्ने होइन, फेरि बोक्दाखेरि फेरि बतारिने यताउता गर्छ चकचके, अनि बाबु ठुलो भएपछि जाने।
माथि जाने। तपाईँलाई नि जोस गोठले ताने जस्तो लागिरह
तान होइन र त्यो बजारमा त के छ र, अब जे हुने अब उस गाउँघरमै छ नि, लेखमै स्वस्थ।
हो नि। कति मजाको हावा छ, जे खाए पनि पच्छ।
अनि घाम कति बिहान उठे 6-7 बजे घाम लागेको छ, अनि बेलुका 6-7 बजेसम्म नै रहन्छ
उता कति चिसो छ यतिखेर बजारतिर है।
चिसो।
अब तपाईँ अहिले यहाँ हाफमा बसिदिनु भयो,
त नि बिहान बेलुका चाहिँ चिसै हो, त्यसपछि त गर्मी।
घाम लागेपछि त तात्यो।
हजुर।
ल आजको त तपाईँले मिठो खाना बनाउनु भयो, खान दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ दाइ, नमस्ते।
हस् नमस्ते।